आज श्रीमद् भागवत महापुराण महायज्ञको आजको सातौं दिनमा चाहिँ हामी लाखबत्ती कार्यक्रममा छौँ। लाखबत्ती प्रज्वलन हुँदैछ। सम्पूर्ण भक्तजनहरूको भीडभाडका साथमा आज हाम्रो महायज्ञको समापन कार्यक्रममा छौँ। भजन कीर्तनद्वारा लाखबत्ती प्रज्वलन गरिएको छ। सम्पूर्ण भक्तजनहरूलाई thank you so much भन्न चाहन्छु। श्रीमद् भागवत सप्ताह पुराण महायज्ञको आज 7 दिन लाखबत्ती प्रज्वलनमा छौँ हामी। श्री युवा पण्डित रामचन्द्र रिमालज्यूको मुखारबिन्दुबाट सप्ताह महायज्ञको आज 7 दिनमा चाहिँ छौँ। ओहो, हरिबल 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 हरि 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 हरिबल हरिबल। ओहो, हरि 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 हरि। भजन कीर्तनका साथमा हामी आज लाखबत्ती प्रज्वलनमा छौँ। सम्पूर्ण भक्तजनहरूलाई धेरै धेरै धन्यवाद। श्रीमद् भागवत महापुराण सप्ताह महायज्ञको आज सातौं दिनमा छौँ र भव्य तरिकाले चाहिँ आजको यो 7 दिनको समापन कार्यक्रममा छौँ र विशिष्ट अतिथिहरूलाई चाहिँ सम्मान कार्यक्रम साथै सम्मान पत्र वितरण, साथै भोलि हामी यो यज्ञलाई सेलाउनको लागि सेतीकाली गर्नेछौँ अवश्य पनि। ओहो, हरि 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 हरि। भजन कीर्तनद्वारा आज चाहिँ हामी यो लाखबत्ती प्रज्वलनमा छौँ। सम्पूर्ण उपस्थित हुन नसक्ने हुने जति पनि हुनुहुन्छ सबैले मोबाइलबाट लाइक कमेन्ट सेयर कमेन्ट गरेर सबैले चाहिँ यो भगवानको नाममा चाहिँ सबैले ओम नमः शिवाय लेखिदिनु होला। लाखबत्ती प्रज्वलनमा छौँ। लाखबत्ती हाम्रो यस आँगनमा चाहिँ सप्ताह महायज्ञ। जय जय हो, जय जय हो, जय जय हो, जय जय हो। वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमः भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमः भगवते वासुदेवाय वासुदेवाय वासुदेवाय, ओम नमः भगवते वासुदेवाय। स्याङ्जाको आँधीखोला गाउँपालिका बिचारी चौतारा रातमाटामा हुन गइरहेको यो श्री भागवत महापुराण सप्ताह महायज्ञको आज सातौं दिनमा छौँ र लाखबत्ती बालेर आजको चाहिँ कार्यक्रमलाई समापन गर्दैछौँ। श्री युवा पण्डित रामचन्द्रज्यूको मुखारबिन्दुबाट आज सातौं दिनमा पनि कथा वाचन गरेर कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि चाहिँ सम्पूर्ण भक्तजनहरू हाम्रो यस आँगनमा उपस्थित हुनुभएको छ। विशेष गरी सबैलाई धन्यवाद दिन चाहन्छु र यो भिडियो हेरेर सबैले चाहिँ कमेन्ट गर्नुहोला। भगवानको नाममा सबैले चाहिँ भक्ति भएर दिनमा 5 मिनट भगवानको नाम जप्नुहोला भन्न चाहन्छु। र हाम्रो बिचारी चौतारा रातामाटा पहाडी बोट भजनी टिमद्वारा भजन कीर्तन पनि हाम्रो कार्यक्रम भइरहेको छ। लाखबत्ती प्रज्वलनमा छौँ। सातौं दिनको महायज्ञमा श्री युवा पण्डित रामचन्द्रज्यूको मुखारबिन्दुबाट चाहिँ सप्ताह महायज्ञको चाहिँ आज समापन कार्यक्रममा छौँ। पक्कै पनि हाम्रो घर गाउँ ठाउँमा सहरमा कुनै पनि स्थानमा महायज्ञको कार्यक्रम आयोजना गर्नु पूर्व हाम्रै आँगनको छोरा श्री रामचन्द्र रिमालज्यूलाई उपस्थितिको लागि तपाईँहरूले अनुरोध गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूको आँगनमा पनि विभिन्न भगवानका भक्ति महापुराण महायज्ञ लगाउन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो युवा पण्डित श्री रामचन्द्र रिमालज्यूलाई चाहिँ पक्कै पनि निमन्त्रणा गर्नुहुनेछ भन्ने आशाभन्दा बढी विश्वास गरेको छु मैले। र हाम्रो यो स्याङ्जा जिल्लाको बिचारी चौताराको एउटा शानको रूपमा रहेको छ र यो सप्ताह महायज्ञ एकदमै भव्य तरिकाले चाहिँ सम्पन्न भइरहेको छ हाम्रो। र आज हामी सातौं दिनमा छौँ। सातौं दिनमा प्रवेश गर्ने क्रममा आज लाखबत्ती प्रज्वलन गर्दै हामी यो कार्यक्रमलाई विसर्जन गर्दैछौँ। र भोलि यो हाम्रो जुन एक यज्ञ छ, यो यज्ञलाई समापन गर्न हामी सेतीकाली गर्नेछौँ पक्कै पनि। र यसमा भजन कीर्तन सहित हामी गाडीमा चाहिँ जानेछौँ। श्रद्धालु भक्तजनहरूलाई मैले निमन्त्रणा गर्न चाहन्छु फेसबुक भिडियोको माध्यमबाट। एकदमै रमाइलो सभ्य र भव्यका साथ समापन गर्ने क्रममा छौँ। विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ सबै श्रद्धालु भक्तजनहरू, सबैलाई मैले धन्यवाद दिन चाहन्छु। र यो पाखरीबोट भजनी समूहद्वारा भजन पनि हामीले गरिरहेका छौँ। ओहो, हरि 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 हरि। रिमाल परिवार द्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह महायज्ञको सातौं दिनमा छौँ आज हामी। र श्री युवा पण्डित रामचन्द्रज्यूको मुखारबिन्दुबाट श्रीमद् भागवत महापुराणको कथाहरू तपाईँहरूले सुन्नुभयो होला, नसुनेकोले पक्कै पनि मोबाइल द्वारा हामी लाइभमा थियौँ, प्रत्यक्ष लाइभ मार्फत सबैले सुन्नुभयो होला। के कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया पनि दिन नभुल्नु होला सबैले भन्न चाहन्छु मैले। र अझै पनि हाम्रो बिचारी चौताराको शान युवा पण्डित श्री रामचन्द्र रिमालज्यूलाई पक्कै पनि धार्मिक कार्यक्रममा सबैले सम्झनको लागि मैले अनुरोध पनि व्यक्त गर्न चाहन्छु। यो भिडियोलाई सबैले सेयर गरेर देशव्यापी बनाइदिनु होला। भक्तजनहरूको घुइँचो लागिरहेको छ। हामीसँग आज लगभग 200-300 हाराहारी भक्तजनहरू हुनुहुन्छ र आज हामी समापन कार्यक्रममा छौँ। यहाँ देख्न सक्नुहुन्छ लाखबत्ती प्रज्वलन भइरहेको छ र यो भिडियोलाई सबैले सेयर गरेर सबै नेपाली दाजुभाइ समक्ष पुर्याइदिनु होला। स्वदेशबाट विदेशबाट हेर्दै हुनुहुन्छ भने सबैले सेयर गरेर युवा पण्डित श्री रामचन्द्र रिमालज्यूको मुखारबिन्दुबाट सप्ताह महायज्ञको आज चाहिँ सातौं दिनमा लाखबत्ती प्रज्वलन कार्यक्रममा छौँ। र केही समय पछाडि हामी विशिष्ट अतिथि सम्मान कार्यक्रम साथै सम्मान पत्र हस्तान्तरण कार्यक्रम गर्नेछौँ। सबैलाई मैले यस भिडियो मार्फत अनुरोध गर्न चाहन्छु, सबैले हेरेर सेयर गरेर लाइक कमेन्ट सबैले गरिदिनु होला। भजन के गाए त नि खै त हाम्रो पाखरीबोट भजन समूह यतापट्टि मैले देखाउन चाहन्छु, अति उत्कृष्ट बनेको छ। भजन कीर्तन पनि हाम्रो चलिरहेको छ है। भजन कीर्तन साथै हामी केही समय पछाडि सम्मान कार्यक्रम गर्नेछौँ। यता छ हाम्रो श्री नुनथाला सिमले राजमाता पतियार आमा समूह हुनुहुन्छ। उहाँबाट श्री रामचन्द्र रिमालज्यूलाई चाहिँ सम्मान स्वरूप आज हामीले सम्मान उहाँ धेरै टाढाबाट आउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो प्राविधिक मित्र एसके साउन्ड सिस्टम हामीसँग जोडिनु भएको छ पोखराबाट, उहाँलाई पनि धेरै धेरै मैले धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामी सातौँ दिनको यो लाखबत्ती प्रज्वलनमा छौँ। सबैले उपस्थित हुन नसक्नेहरूले यो भिडियो हेरेर सबैले कमेन्ट गरिदिनु होला।